रबि लामिछानेजी दोषी हुनुहुन्छ हुनुहुन्न भन्ने विषय न मैले भन्ने विषय हो, न पुष्पकमल दाहालले यो जजमेन्ट गर्ने विषय हो। सुन्नुहोस् न, सुन्नुहोस् न, होइन सुन्नुहोस् न, हिजो सुन तस्करी पनि त्यही भनेको थियो।
अनुसन्धान गर्ने प्रहरी सङ्गठनले त भनिसक्यो नि मान्यज्यू,
तिनै प्रचण्डजी हुन् जसले आफ्ना चाहिँ कार्यकर्ताले तस्करी गरेको कुरा लुकाउनको निम्ति उहाँले चाहिँ आयोग बन्नु हुँदैन भनेको थियो। त्यति बेला अपोजिसनमा रविजीहरू हुनुहुन्थ्यो, नेकपा एमाले हुनुहुन्थ्यो। हामी त सत्ता पक्षभित्रबाट आयोग बनाउनुपर्छ भन्ने मान्छे हो, म हो कि होइन? तपाईँले हेर्नुभयो नि, हामी जस्ता सांसदहरू जो सत्तामा बसेर पनि त्यो आयोग बनाउनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ भन्ने मान्छे हो हामी।
एकाधले भन्नुभयो तर कङ्ग्रेस त छेउका बोलेको थिएन।
हो होइन, एकाध पनि त यार, एकाध पनि त आवाज त आवाज हो नि, होइन? त्यो सामान्य हिसाबले त्यसलाई नलिनुहोस् न। एक आध त्यहाँ पार्टीले कारवाही गर्न सक्थ्यो, हाम्रो संसद पद जान सक्थ्यो, त्यत्रो रिस्क लिएर हामीले त्यो माग गरे हो नि। भनेदेखि अहिले पनि हाम्रो कुरा के हो भने सरकारमा बसिसके पछाडि अपोजिसनले यदि क्वेसन खडा गर्छ भने त्यसलाई उहाँहरूले फेस गर्नुपर्छ। नयाँ लिडरहरू जो आउन खोजिरहनु भएको छ उहाँहरूमा पनि उहाँहरूको भिजन के हो भन्ने कुरा प्रश्न छैन। उहाँहरू यसो ग्ल्यामरमा रमाउने होइन, यसो चाहिँ ब्यानर बोकेर हिँड्दाखेरि त्यहाँ माइतीघरतिर बोक्दाखेरि यसो मिडियामा आउँदाखेरि रमाउने त्यो देखिराखिएको छ। र त्यस्तो सस्तो पपुलारिटीका निम्ति होइन, मिडिया ब्रान्डिङका निम्ति, स्टन्टबाजका निम्ति रमाउने प्रथा चाहिँ जो बढी हाबी भएको छ। रियलिस्टिक रूपमा जस्तो गिरिजाप्रसाद कोइरालाले डेमोक्रेसी आइसके पछाडि कृष्णप्रसाद भट्टराईले उहाँले नेतृत्व गर्नुभएको सरकारले केही राम्रा कामहरू गर्न खोजेको थियो होइन। अब त्यो लेभलमा अहिलेको चाहिँ नेतृत्वहरू चाहिँ सिरियस देखिँदैन, भिजनरी देखिँदैन। भिजनरी लिडरको चाहिँ नेपालमा अहिले क्राइसिस भएकै हो। अनि मैले देखाएको कुरा जनता पक्षमा बोल्नलाई मलाई के को आपत्ति छ? मलाई त्यत्रो मत दिएर पठाएको छ जनताले। नेपाली काङ्ग्रेसमा हिस्ट्रीमै सबभन्दा हाइएस्ट मत दिएर पठाएको, हाइएस्ट डिफ्रेन्समा आएको। अनि मैले जनताका पक्षमा बोल्न सकिनँ। दूरदराजमा भएका भुइँ मान्छेको आवाजलाई मैले सदनमा, सडकमा, मिडियामा बुलन्द रूपमा राख्न सकिनँ। डराएँ भने भोलि मलाई जनताले पत्याउनुहुन्न। त्यस कारणले मैले देखाएको कुरा बोल्छु। देश र जनताप्रति जिम्मेवार भएको पाइएन। सत्ता समीकरण कसरी परिवर्तन गर्ने, आफ्ना मान्छेलाई कसरी पार्टीमा माथि लाने, आफ्ना मान्छे र आफ्ना हनुमान चम्चाहरूलाई कसरी राम्रो मन्त्रालय दिने, पैसा कसरी कमाउने, यहाँबाट पैसा लुटेर लगेको पैसा विदेशमा कसरी लगानी गर्ने भन्नेमा मात्रै र हाई लेभल एउटा खालको तब्काको चाहिँ एलाइटहरूको त्यो चाहिँ देखियो, ध्याउन्न त्यसमा देखियो के नियत सफा देखिएन।
भनेको नियत, पात्र चरित्र खराब हो।
हो हो, यो मुलुक त्यता जाँदैन कि, त्यो बेकार वाहियात हो क्या, यो टाइम वेस्ट हो यो गफ गर्ने कुरा। अब राजाले व्यापार गर्ने, व्यवसाय गर्ने, अब उहाँ आउने हो भने उहाँले चुनाव लड्ने, पार्टी खोल्ने, किन उहाँ पनि त राष्ट्रपति बन्न सक्नुहुन्छ नि। कार्यकारी राष्ट्रपतिको माग गर्ने, दुई तिहाई मत ल्याउने, संविधान चेन्ज गर्ने, फेरि अविच्छिन्न राष्ट्रपति भएर बस्ने, पाइन्छ नि त्यो पनि। कसले रोकेको छ? हाम्रो संविधानले पूर्व राजा ज्ञानेन्द्र शाहलाई उहाँलाई राष्ट्रपति बन्नबाट रोकेको छ र राजनीति गर्नबाट रोकेको छ र गरे भइहाल्यो नि। अब मान्छे व्यक्ति राजा हुँदैन क्या सर। तपाईँ त्यहाँ पढेको गुनेका मान्छेले यस्ता कुरा लाग्नु हुँदैन कि। 1 करोड 20 लाख हाम्रो युथहरू छन् अहिले। 1 करोड 20 लाख, 3 करोड पपुलेसनमध्ये 40% पपुलेसन त हाम्रो बिलो 18 वर्षको छ। यसलाई हामीले डाक्टर कसरी बनाउने, इन्जिनियर कसरी बनाउने, नर्स कसरी बनाउने, सिए कसरी बनाउने, सक्षम मेन पावर देशलाई चाहिने देशलाई दिने, देशलाई नचाहिने अन्तर्राष्ट्रिय बजारमा अब मजदुर होइन, अरबमा भेडा चराउन जाने, अरबमा हुन्छ नि वाल पेन्टिङ गर्न जाने मजदुर होइन। अब अरबमा जाँदाखेरि पनि हाम्रो एउटा कार्डियोलोजिस्ट, हाम्रो एउटा आइटीको एक्सपर्ट या त्यहाँको ठुलो ब्याङ्कको म्यानेजर बन्न सक्ने गरी एउटा चार्टर एकाउन्टेन्ट या त्यहाँको चाहिँ एउटा डिपार्टमेन्ट हाँक्न सक्ने खालको एउटा चाहिँ एमबिए गरेको मान्छे, पिएचडी गरेको मान्छे, स्किलफुल मान्छे हामीले यहाँबाट पठाउन सक्ने हो भने अल्टिमेटली नेपालीहरूले कमाएको चिज कहाँ लान्छन् भन्नुहोस् त, यहीँ त लिएर आउँछन् नि।
कङ्ग्रेसलाई कतिपयले गठबन्धन भत्काउने र सरकारलाई असफल बनाउने प्रयत्नमा छ भनिरहेको अवस्था छ, त्यस्तै हो?
होइन, यसरी बुझ्नु पऱ्यो कि कसरी यसलाई बुझ्नु पऱ्यो भने यो विषयवस्तुलाई नेपाली जनताले दिएको mandate, Congress party largest party 89 सिटसहित, त्यस पछाडि नेकपा एमाले second largest party, Nekapa माओवादी थर्ड लार्जेस्ट पार्टी 32 seat हो कि।
हो। हो,
यो स्टार्टिङमै क्या, यो चाहिँ 79 मङ्सिरको चुनाव पछाडिको प्रचण्डजीको जुन चाहिँ जन्म भयो नि, पैदा भयो नि, जन्म यो सरकारको जति बेला जन्म भयो होइन, त्यो नै अननेचुरल छ क्या, त्यो नेचुरल छैन। अन्तर्राष्ट्रिय फोर्सेसहरूले तिगणम गरेर बनाइदिएको, टिकाइदिएको होइन, टिको लगाइदिएको सत्ता हो यो। नभएदेखि होइन, सुन्नुहोस् न, त्यसो होइन, ए म आउँदैछु नि तपाईँलाई, यो हाम्रो बाध्यता हो, काङ्ग्रेसको बाध्यता हो।
तपाईँहरूले पनि बोक्नु भएको हो फेरि।
हामीले त गठबन्धन गऱ्यौँ, लार्जेस्ट म्यान्डेट भोट पाइसके पछाडि सरकार कसले लिड गर्नु पर्थ्यो स्टार्टिङमा भन्दा काङ्ग्रेसले हो, त्यो भएन।
हो।
त्यति बेला नेकपा एमालेको साथीहरूले पनि अब यो त पोलिटिक्समा त डेमोक्रेटिक सिस्टममा हङ पार्लियामेन्टमा चलखेल त हुने नै भयो, तर पनि नेताहरू जिम्मेवार भएर, विशेषतः काङ्ग्रेस र एमालेको नेताहरू जिम्मेवार भएर त्यो बेला निर्णय गर्नुपर्थ्यो। त्यसमा हाम्रो नेताहरू पनि दोषी हुनुहुन्छ, एमालेको नेताहरू पनि दोषी हुनुहुन्छ भन्छु म त। 32 सिटले त खेल्ने नै भयो नि, सबभन्दा सानो पार्टीले त सकेसम्म दुइटैलाई खेलाएर गर्न सक्छ भने त गर्छ नि त, होइन र? त्यस कारणले अहिले के बुझ्नु पर्यो भनेदेखि अननेचुरल अप्राकृतिक गठबन्धनको सुरुवात भनेकै नेपालको अनस्टेबल गभर्मेन्ट हो। यसले स्टेबिलिटी दिनेवाला छैन, यसले विकासका कार्य गर्नेवाला छैन, सबभन्दा कमजोर छ सरकार। सबलाई मिलाउनु पर्यो, यसलाई मिलाउनु पर्यो, त्यसलाई मिलाउनु पर्यो, उसलाई मिलाउनु पर्यो, परेन? माधवजीलाई नमिलाउँ माधवजीले छोडिदिने, उपेनजीलाई नमिलाउँ उपेनजीले छोडिदिने, रविजीलाई नमिलाउँ रविजीले छोडिदिने, होइन? ओलीजीलाई नमिलाउँ ओलीजीले छोडिदिने। प्रचण्डजीलाई त मलाई लाग्छ यो उहाँ अहिले 6-7 घन्टा पनि सुत्नुहुन्छ जस्तो लाग्दैन मलाई। बेचैनीका साथ यो उहाँले सत्ता टिकाइरहनु भएको छ। कति घन्टामा कति सेकेन्डमा सरकार जाने हो भन्ने चिन्ता उहाँलाई छ। र यो मिस्टेक चाहिँ नेकपा एमाले र काङ्ग्रेसले गरे हो भन्छु म तपाईँलाई। मैले त धेरै लामो समयदेखि पटक पटक एउटै कुरा भन्ने गरिरहेको छु, त्यो मेरो स्ट्यान्ड अहिले पनि कायम छ कि यो मुलुकको नेपाली जनताले दिएको म्यान्डेट अनुसार काङ्ग्रेस र एमाले मिलेर यो नयाँ गठबन्धन बनाउनुपर्छ। साना दलहरूलाई राष्ट्रिय सरकार जस्तो तरिकाले लिएर आउने हो भने पनि राखेर गए भयो। कन्ट्री चाहिँ फिनान्सियल क्राइसिसमा छ, होइन? यो क्राइसिसमा भएको बेलालाई रेस्क्यु गर्ने उपाय भनेको जिम्मेवार राजनीतिक दलहरू मिलेर गभर्मेन्ट बनाउने बाहेक अर्को उपाय छैन। अब बाँकी त यो चलखेल भनेको त यो प्रजातान्त्रिक सिस्टममा हङ पार्लियामेन्टभित्र हुने नै हो। तर फेरि अब
तर फेरि तपाईँले अस्थिर छ यो अहिलेको चाहिँ जसरी मतदाताले दलहरूलाई मत दिएका छन् त्यो मतलाई हेर्दै गर्दा पनि कुनै एउटा दलको बहुमत छैन, एकल सरकार बनाउने अवस्था छैन, धेरै दलहरू मिल्नुपर्ने अवस्था छ। यो अवस्थामा अहिले बनेको सरकारलाई कङ्ग्रेसले किन निरन्तर प्रहार गरेर झन अस्थिरतालाई अघि बढाउन खोजिरहेको छ?
होइन, कङ्ग्रेसले प्रहार गरे होइन, यो त प्रचण्डजीले कङ्ग्रेसलाई उपयोग गर्नुभयो, दुरुपयोग गर्नुभयो। कङ्ग्रेसले मत दिइराखेको, कङ्ग्रेसले इच्छा नहुँदा नहुँदै हामी जस्ता मान्छेले भोट दिएर प्रधानमन्त्री बनाएको प्रधानमन्त्रीले रातारात कुलेलम ठोकेर जोरलाती दिएर उहाँ गइसके पछाडि त अब काङ्ग्रेसले आफ्नो प्रयास जारी राख्छ नि, राख्नै पऱ्यो नि देशप्रति।
निरन्तर रूपमा यो गठबन्धनलाई भत्काउन लागिपर्छ कङ्ग्रेस।
होइन होइन, गठबन्धनलाई भत्काउन लागि भन्ने भएन, गठबन्धन त हाम्रो नेतृत्वमा खासमा भन्नुहुन्छ भने सरकार बन्नुपर्ने हो नि, होइन? तर अब अहिले नेपाली कङ्ग्रेसको नेताहरूले फेरि अर्को खालको इमेच्योर डिसिजन गर्नुभयो, साना दलका नेताहरूलाई फेरि प्रधानमन्त्री बनाउनेतिर लाग्नुभयो, यो सरकार ढाल्ने मात्रै उहाँहरूले कोसिस गर्नुभयो भने त्यो देशको निम्ति दुर्भाग्य हुन्छ। म अहिले पनि भन्छु, लार्जेस्ट दुईवटा पार्टी मिलेर संविधान संशोधन गर्नुपर्ने हो कि होइन, ऐनहरू संशोधन गर्नुपर्ने हुन् कि, कन्ट्रीको हितमा के हुन्छ त्यो कुराको सोलुसन दुईवटा लार्जेस्ट पार्टीले जिम्मेवार भएर सोच्नुपर्छ।
सुदूरपश्चिममा नेपाली कङ्ग्रेसले यो गठबन्धनलाई प्रहार गर्यो कि गठबन्धनका उम्मेदवारलाई सहायता नगरेर उसले चाहिँ नि अर्का उम्मेदवारलाई र त्यसमा नेकपा एकीकृत समाजवादीलाई पनि आफ्नो पक्षमा तान्न सफल भएको जस्तो देखिएको थियो। यद्यपि पछिल्लो समय फेरि नेकपा एकीकृत समाजवादी चाहिँ सत्ता गठबन्धनमै फर्किएको अवस्था छ र अहिले निरन्तर रूपमा फेरि सभापति देउवाले नेकपा यसका अध्यक्ष चाहिँ माधव नेपाललाई भेटवार्ता गरिरहेको सन्दर्भ छ। तपाईँहरूको प्रयत्न चाहिँ निरन्तर रहिरहने हो।
अहिले सुन्नुहोस्, फेरि जवाफ एउटै हुन्छ क्या, हरेक राजनीतिक दलले आफ्नो एक्सर्साइज जारी राख्छ। हामी त ठुलो पार्टी हो, हामी लार्जेस्ट पार्टी हो,
हो, ठुलो पार्टी भएको हिसाबले तपाईँहरू अलिकति जिम्मेवार बनिदिनुहोस् न भन्ने।
होइन, हामी लार्जेस्ट पार्टी हो र हामीले जिम्मेवार ढङ्गले नै सरकारको सोलुसन निकाल्नुपर्छ। प्रचण्डको सरकार त लामो जाँदैन नि, यसको लामो भविष्य छैन, यसले चलाउनु पनि सक्दैन, देश चलाउनु पनि सक्दैन, होइन? त्यस कारणले काङ्ग्रेसले जिम्मेवार ढङ्गले नेकपा एमाले र काङ्ग्रेसको बिचमा सहमति बनाएर गभर्मेन्ट बनाउनुपर्छ। यद्यपि त्यो दिशामा नजाने खतरा देखिँदैछ, त्यो हामीले पनि स्मेल गरिरहेछौँ, तर त्यो फेरि देशको निम्ति दुर्भाग्य हुन्छ, काङ्ग्रेसको निम्ति पनि त्यो अभाव सिद्ध हुन्छ।
तपाईँले प्रचण्ड नेतृत्वको सरकारबाट समृद्धि सम्भव छैन, जनताले सुशासन पाउँदैन भनिरहेको सन्दर्भमा प्रचण्डले त म सुशासन दिन्छु, म समृद्धि ल्याएर देखाउँछु भनेर हिँडिरहेको सन्दर्भ छ।
होइन, प्रचण्डजीको सत्ता हामीले धेरैपल्ट देखिसक्यौँ कि त्यसमा पनि अब उहाँसँग बसेर काङ्ग्रेसले पनि कामै गरे हो। अब हामीले उहाँसँग बसेर काम गरिरहँदाखेरि हाम्रा गाउँका बाटाघाटा, पुल पुलेसो, मठ मन्दिर, खानेपानी लगायतका कुनै पनि काम भएनन् 15 महिना, बुझ्नुभयो?
त्यस कारण यो सबै उहाँले दिने गफ हो, फन्डा हो होइन।
त्यो त नेपाली काङ्ग्रेसले मलाई मद्दत गरेन, कङ्ग्रेसले बाधा ल्यायो भनिरहनु भएको छ।
उहाँहरू चाहिँ यस्तो छ क्या, निर्णय त्यो छ। उहाँहरू चाहिँ के हो भन्नुहुन्छ भने व्यक्तिगत रूपमा मेरो प्रचण्डजीसँग कुनै दुश्मनी छैन, तर म त्यो character as a prime minister अनि त्यहाँ हिजोको चाहिँ जो गृहमन्त्री, अहिलेको परराष्ट्र मन्त्रीको तपाईँलाई म एकदम बुझ्ने भाषामा भनिदिन्छु होइन। आयोगले रिपोर्ट दियो, के भनेर दियो? तत्कालीन अवस्थाको चाहिँ सिआइबीको प्रमुखको इन्भल्भमेन्ट छ सुन तस्करीमा भने होइन। अनि त्यति बेलाको गृहमन्त्रीको इन्भल्भमेन्ट बिना सिआइबीको चिफले मात्रै त्यो आँट गर्छ। त्यो गृहमन्त्रीमाथि नारायण काजी श्रेष्ठमाथि अनुसन्धान हुनुपर्ने कि नपर्ने? खोइ त्यो विषय, त्यो विषय आज माटो मुनिको लगेर किन पुरिया छ? हामी त फेरि उठाउँछौँ यो विषयको कुरा हो।
सुन तस्करी प्रकरण।
त्यस कारणले अहिले के देखिन्छ भने प्रत्यक्ष अप्रत्यक्ष रूपमा माओवादीको ठुलो तब्का, माथिल्लो लेभलको नेताहरूको इन्भल्भमेन्टमा काठमाडौँको एयरपोर्टलाई क्याप्चर गरेर, अन्तर्राष्ट्रिय एयरपोर्टलाई क्याप्चर गरेर सुन तस्करी गरेको हो भन्ने देखिन्छ। त्यो ट्र्याकमा चाहिँ अनुसन्धान गइरहेछ, तर उहाँहरू त्यो गर्न तयार हुनुहुन्न। अब यो तस्करीमा इन्भल्भ भएका नेताहरूले यो देश बनाइन्छन् भनेर तपाईँले कल्पना गर्न सक्नुहुन्छ? यो पोसिबलै छैन।
अहिले सहकारी ठगी प्रकरणमा नेपाली कङ्ग्रेसले गृहमन्त्री रबि लामिछाने उप संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर माग गरिरहेको छ। त्यसमा अडिग पनि देखिन्छ। यो अडान चाहिँ उही सत्ताविहीन हुनु परेको कुण्ठा हो कि भनेर धेरैले भनिरहेको अवस्था छ।
अहिले मेरो यसमा आफ्नै धारणा छ। सहकारीको सवालमा नेपाली काँग्रेस आफै सरकारमा हुँदा अनुसन्धान सुरु गर्नु पर्थ्यो नि त होइन। त्यहाँ काँग्रेस चुक्यो, चुकेकै हो, हाम्रो लिडरसिप चुकेकै हो। हाम्रो लिडरसिपले जब हामी प्रचण्डजीको सहकार्यमा उहाँसँग काम गरिरहेका थियौँ होइन, हामी गभर्मेन्टमा थियौँ, त्यो बेला हामीले सहकारीको एजेन्डा किन नउठाएको? अनि जब सरकार चेन्ज भयो, चेन्ज हुने बित्तिकै उठाएको क्वेसनलाई चाहिँ जनताले, त्यसलाई चाहिँ जनताले क्वेसन मार्कको रूपमा राखेका छन्। अहिले आम पब्लिकले यसलाई अर्को ढङ्गले हेरिरहेको विषय छ। तर यद्यपि फेरि के हो त भन्नुहुन्छ भने लिडरसिप भनेको त जनताले होइन एउटा चाहिँ मोरल भ्यालुलाई रेस्पेक्ट गर्ने विषय हो नि त। एउटा नेता चाहिँ त्यसको मोरल चाहिँ राम्रो भएको हुनुपर्छ, क्लिन छवि भएको हुनुपर्छ होइन। अब अहिले रविजीले चाहिँ आयोगै बन्नु हुँदैन, मलाई अनुसन्धानै गर्नु हुँदैन, अथवा मेरो विषय चाहिँ सहकारीको विषय अनुसन्धान नै छानबिनै हुनु हुँदैन भन्ने विषय चाहिँ यो तर्कसङ्गत छैन, साइन्टिफिक छैन र यो अनुसन्धान सबैका विषयमा हुन सक्छन्। अझ यत्रो चाहिँ एजेन्डा आइसके पछाडि मलाई लाग्छ ढिलो चाँडो रविजीले आफै म माथि चाहिँ अनुसन्धान गरियोस् भन्ने दिन आउँछ। उहाँ बुद्धिमान हुनुहुन्छ, उहाँले चाहिँ आफै भन्नुपर्छ भन्ने हो मेरो त। काङ्ग्रेसले भन्ने एजेन्डै होइन यो, खासमा चाहिँ उहाँले आफै भन्नुपर्ने हो।
तर अहिलेको अवस्थामा चाहिँ गृहमन्त्री रवि लामिछाने,
त्यस्तो नसक्यो उहाँहरूले हामीलाई भन्नुहोस् न, पुराना पार्टीहरू सबै सकिए, फटा भए, बदमास भए, देश लुटे, चोरेर खाए भनेको हो नि त राष्ट्रसभाले होइन कि होइन? 17,002 भन्ने हातहरू त ती छन्, देशका मेडिकल नर्सिङ सबै डुबाउने ती चाहिँ हातहरू त्यहाँ माइती घरमा बसेर चाहिँ होइन त्यो नर्स धेर भयो, डाक्टर धेर भयो भन्ने म्याडमहरू पनि ती हुनुहुन्छ, मिसहरू, डाक्टर साहबहरू होइन। अनि त्यस्ता त्यस्ता हुनुहार डाक्टरहरू भएका ठाउँमा यत्रो बिग क्वेसन आइसके पछाडि अनुसन्धान हुनु हुँदैन भन्ने विषय चाहिँ हास्यास्पद हो आफैमा।
तर फेरि गृहमन्त्री स्वयं
तर नारायण काजीको अनुसन्धान सुन्नुहोस् फेरि यहाँ, नारायण काजीको अनुसन्धान, पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठको अनुसन्धान पहिला सुरु गरेर अनि अरू अनुसन्धान सुरु गर्नुपर्छ, ओभरल्यापिङ गर्नु हुँदैन।
यो सहकारी ठगी प्रकरणमा गृहमन्त्रीले स्पष्ट रूपमा म दोषी छैन, मैले कुनै पनि रकम लिएको छैन भनिराख्नु भएको सन्दर्भ छ। प्रधानमन्त्रीले पनि संसदमै भनिसक्नु भएको छ कि अहिलेसम्म कुनै पनि अनुसन्धानबाट गृहमन्त्री रबि लामिछानेको दोष भेटिएको छैन। प्रहरी सङ्गठनले पनि त्यसै भनिरहेको सन्दर्भ छ, आइजीले भनि नै सक्नुभयो। यस्तो अवस्थामा तपाईँहरूको अडानको सान्दर्भिकता के हो?
यस्तो हो, रबि लामिछानेजी दोषी हुनुहुन्छ हुनुहुन्न भन्ने विषय न मैले भन्ने विषय हो, न पुष्पकमल दाहालले यो जजमेन्ट गर्ने विषय हो। सुन्नुहोस् न, सुन्नुहोस् न, होइन सुन्नुहोस् न, हिजो सुन तस्करी पनि त्यही भनेको थियो, तिनै प्रचण्डजी हुन् जसले आफ्ना चाहिँ कार्यकर्ताले तस्करी गरेको कुरा लुकाउनको निम्ति उहाँले चाहिँ आयोग बन्नु हुँदैन भनेको थियो।
अनुसन्धान गर्ने प्रहरी सङ्गठनले त भनिसक्यो नि मान्यज्यू,
त्यति बेला अपोजिसनमा रविजीहरू हुनुहुन्थ्यो, नेकपा एमाले हुनुहुन्थ्यो, हामी त सत्ता पक्षभित्रबाट आयोग बनाउनुपर्छ भन्ने मान्छे हो, म हो कि होइन? तपाईँले हेर्नुभयो नि, हामी जस्ता सांसदहरू जो सत्तामा बसेर पनि त्यो आयोग बनाउनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ भन्ने मान्छे हो हामी हो होइन?
एकाधले भन्नुभयो, तर कङ्ग्रेस त चुइँटा बोलेको थिएन।
एकाध पनि त यार, एकाध पनि त आवाज त आवाज हो नि होइन? त्यो सामान्य हिसाबले त्यसलाई नलिनुहोस् न। एक आध त्यहाँ पार्टीले कारवाही गर्न सक्थ्यो, हाम्रो संसद पद जान सक्थ्यो, त्यत्रो रिस्क लिएर हामीले त्यो माग गरे हो नि। भनेदेखि अहिले पनि हाम्रो कुरा के हो भने सरकारमा बसिसके पछाडि अपोजिसनले यदि क्वेसन खडा गर्छ भने त्यसलाई उहाँहरूले फेस गर्नुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यदि संसदीय छानबिन समिति नै बनाउने भए 47 यताका सबै सार्वजनिक पद धारण गरेर बसेका व्यक्तिहरू उप उच्च स्तरीय छानबिन समिति बनाउन त भनेर माग गरिरहेको छ। कङ्ग्रेस तयार छ?
अनि किन 47 36 साल यताका बाँचेका जति जम्मैमा गरे भयो भने राज्य सत्तामा पुगेका, यो देशको चाहिँ जो ढिकुटी लुटेका होइन, आधुनिक राजनीतिक लुटेराहरू भन्छु म, यी सबैको हिसाब किताब गर्नुपर्छ। त्यो रासोपाले चाहिँ अहिले चाहिँ त्यो बखडा झिक्या हो, खास आफ्नो नेताको अनुसन्धान गर्नु हुँदैन भन्नका निम्ति त्यो गरे। त्यो उहाँहरूको माग सही भए पनि इन्टेन्सन ठिक छैन क्या त्यहाँ। त्यो नियत सफा राखेर उहाँहरूले माग्नु भएको भए त्यो मागलाई त हामीले समर्थन गरिसक्यौँ, त्यो सबैको गरौँ न, किन कसले होइन भनेको छ, गर्ने नि, खाएकाहरू जानुपर्छ।
सुनिल शर्मा तयार हुनुहुन्छ?
म आजसम्म राज्य संयन्त्रको कहाँ बसिरहेको छु र? म सांसद भएको, त्यो पनि म तलब भत्ता पनि खाएको छैन।
तर कङ्ग्रेसका धेरै नेताहरू यदि त्यो छानबिन बन्ने हो भने पक्राउ पर्ने खतरा छ।
काङ्ग्रेसका मात्रै होइन, यो राज्य देशको राज्य सत्तामा बसेका, देश दोहन गरेका कोही भ्रष्टाचारी छ भने त्यो मेरो पिताजी भए पनि त्यसलाई ठोक्नुपर्छ, छोड्नु हुँदैन। यहाँ यताउता भन्ने कुरा छैन, काकी बाउ आमा सानीमा दाजु भाउजू भन्ने हुँदैन। यहाँ सिधा सिधी जोसुकै होस्, मेरो एकदम क्लोज नातेदार, मेरो पिताजी, मेरो दिदी, मेरो दाजु, मेरो भाउजू छ भने पनि त्यो जानुपर्छ।
यो कुराकानीको ट्र्याकभन्दा अलिकति बाहिर पनि हुन सक्ला। यद्यपि कङ्ग्रेसको सांसद सुनिल शर्मा निर्धक्क रूपमा आफ्नो आवाज राख्दै आउनुभएको छ अहिले पनि र विगतमा पनि। हामीले हिजो पनि विपक्षी दलको नेतालाई समर्थन गरे जस्तो विपक्षी दलको नेता केपी शर्मा ओलीको पक्षमा बोलेर हिँडिराख्नु भएको सन्दर्भ थियो। पार्टीले कारवाही गर्ला, डर गर्ला, कुनै डर थिएन कारवाही गर्ला भन्नेको। कहाँबाट आउँछ यो आत्मविश्वास?
तपाईँले जब भगवान्प्रति विश्वास गर्नुहुन्छ, ईश्वरप्रति विश्वास गर्नुहुन्छ र तपाईँ जब करप्सन गर्नुहुन्न, राज्यको एक रुपियाँ लुट्नुहुन्न, राज्यको एक रुपियाँ खाने तपाईँलाई चाहना हुँदैन, त्यसबाट तपाईँको मोरल ग्राउन्ड जब स्ट्रङ हुन्छ नि, त्यसबाट यी सबै कुरा, यी आँट आउने कुरा विषय त्यो, बुझ्नुभयो? नैतिक ग्राउन्ड स्ट्रङ भए पछाडि मोरल हाई हुन्छ मान्छेको। मेरो पनि त्यही हो।
नैतिक रूपमा अब्बल छु भने जस्तो लाग्छ।
होइन, मैले के देशको लुट्ने काम गरेको छैन, भएको दिएको छु, जनता पक्षमा काम गरेको छु, सुदूर पूर्वदेखि सुदूरपश्चिमसम्म गएर आम नागरिकको पक्षमा काम गरिरहेको छु, सांसद भएर तलब भत्ता केही पनि खाएको छैन, नेपाल सरकारको एक रुपियाँको टिकट लिएर उडेको छुइनँ। अनि मैले देखाएको कुरा जनता पक्षमा बोल्नलाई मलाई के को आपत्ति छ? मलाई त्यत्रो मत दिएर पठाएको छ जनताले। नेपाली काङ्ग्रेसमा हिस्ट्रीमै सबभन्दा हाइएस्ट मत दिएर पठाएको, हाइएस्ट डिफ्रेन्समा आएको। अनि मैले जनताका पक्षमा बोल्न सकिनँ, दूरदराजमा भएका भुइँ मान्छेको आवाजलाई मैले सदनमा, सडकमा, मिडियामा बुलन्द रूपमा राख्न सकिनँ, डराएँ भने भोलि मलाई जनताले पत्याउनुहुन्न। त्यस कारणले मैले देखाएको कुरा बोल्छु।
ठिक छ। राष्ट्रिय स्वतन्त्र पार्टी जो पछिल्लो समय छोटो समयमा सफलता पनि हासिल गर्यो र त्यो सँगसँगै धेरै आरोपहरूको सामना गर्नुपर्ने अवस्था पनि आएको छ उसलाई। जसरी जनताका पीर मर्कालाई सम्बोधन गर्दै देशमा समृद्धि ल्याउँछौँ भनेर राजनीतिमा होमिएका थिए नयाँ अनुहार, नयाँ व्यक्तिहरू, तर अहिले त्यस्तो माहौल देखिएको छैन। आम नागरिकमा भरोसा, विश्वास उठ्दै गएको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि समृद्धि सम्भव छैन भन्ने मान्यता हो सुनिल शर्माको पनि।
होइन, यस्तो हो, यो पार्टीहरू भन्दा पनि हरेक पार्टीमा भएका पात्रहरूको समस्या हो। अब रासपा त झन् टोटल्ली कम्प्लिटली नयाँ पार्टी हो। उहाँहरूले त अब यो पोलिटिकल मेच्युरिटी गेन गर्ने एउटा त्यसले कोर्स लिन्छ। अहिले भर्खर जाँदै हुनुहुन्छ, पहिलोचोटि एक महिना रविजी गृहमन्त्री हुनुभयो, अहिले त्यति फ्यालिनुभयो, नागरिकता काण्ड आयो, फेरि अर्को काण्ड आइरहेछ होइन, फन्डै फन्डा छन् नि त होइन। अब त्यस कारणले गर्दाखेरि एउटा कोर्स उहाँहरूले कम्प्लिट गरिसक्नु भएको छैन। एक कक्षामा भर्ना लिएको विद्यार्थीले एसएलसीमा पुग्दाखेरि के गर्छ, डिस्टिङसन ल्याउँछ कि ल्याउँदैन, इन्टरमिडिएटमा पुगेर साइन्स पढ्न सक्दैन, त्यसबाट IT पढ्ने हो कि होइन, कम्प्युटर साइन्स पढ्ने हो कि डाक्टर बन्छ कि या एडिक्ट बन्छ भन्ने कुराको निर्णय अहिले क्लास वानमा हुँदाखेरि हुँदैन। उहाँहरूको राजनीतिक हिस्ट्री, पार्टीको एज अ पोलिटिकल पार्टीको इतिहास कम भएको हुँदा यसले एउटा कोर्स लिन नसकिकन यो पार्टीको बारेमा अहिले भन्न सकिँदैन। आगामी 5 वर्षमा राम्रो गरेर पनि जान सक्छ होइन, त्यहाँ सिद्धिन पनि सक्छ होइन, मार्जिनलाइज भएर पनि जान सक्छ। यही इलामको चुनावले पनि केही इन्डिकेट गर्ला।
यद्यपि पुराना दल र तिनका नेताहरूले देशमा केही नगरिरहेको अवस्थामा नयाँ दल र नेताहरूलाई स्वागत गर्ने र तिनमा कहीँ न कहीँ आशावादी हुने कुरालाई गलत रूपमा लिन त नमिल्ला।
होइन, जनताको फ्रस्ट्रेसन चाहिँ असाध्यै चरम लेभलमा पुगेको छ, हो कि। अब अहिले के छ भन्नुहुन्छ भनेदेखि चाहिँ राजनीतिक दलका नेताहरू म्याक्सिमम् ठुला नेताहरू अझ तपाईँलाई म भन्दाखेरि त साना होइन, हामी जता आउरे भाउरे भँगेराहरूको केही काम छैन यहाँ, बुझ्नुभयो नि त। अब तपाईँको ठुला राजनीतिक दलका, मतलब राजनीतिक दलका ठुला उपल्लो लेभलका फ्रन्ट बेन्चरहरूको मेजोरिटी सेक्टर, सबै भन्दिनँ म, फेरि अन्याय हुन्छ, केही नगरेर त अन्याय हुन्छ नि। देश र जनताप्रति जिम्मेवार भएको पाइएन। सत्ता समीकरण कसरी परिवर्तन गर्ने, आफ्ना मान्छेलाई कसरी पार्टीमा माथि लाने, आफ्ना मान्छे र आफ्ना हनुमान चम्चाहरूलाई कसरी राम्रो मन्त्रालय दिने, पैसा कसरी कमाउने, यहाँबाट पैसा लुटेर लगेको पैसा विदेशमा कसरी लगानी गर्ने भन्नेमा मात्रै हाई लेभल एउटा खालको तब्काको चाहिँ एलाइटहरूको त्यो चाहिँ देखियो, ध्याउन्न त्यसमा देखियो कि नियत सफा देखिएन।
भनेको नियत, पात्र, चरित्र खराब हो।
हो, किनभने अब कस्तो हुनुपर्थ्यो त भन्दाखेरि वर्षौँसम्म जेल बसेर आउनुभएको नेताहरू हुनुहुन्छ नि, अहिले पनि एउटा लामो पोलिटिकल कोर्स पुरा गरेर आउनुभएको नेताहरू हुनुहुन्छ है। अब र एउटा लामो पोलिटिकल कोर्स पुरा गरिरहँदाखेरि आफ्नो घर परिवार केही नभनिकन पोलिटिकल एसाइलम विदेशमा बसेर परिवारका कयौँ सदस्यहरू त भारतीय भूमिमा जन्म लिएर होइन आफ्नो भएका सारा सम्पत्तिहरू चाहिँ राष्ट्रियकरणको अवस्थामा पुर्याएर यो डेमोक्रेसीको निम्ति लडेको हाम्रो इतिहास हो नि त, हाम्रो नेताहरूको, बीपी कोइरालाहरूको त्यो होइन, हो नि त। हो, स्वयं खड्गप्रसाद ओली 14-15 वर्ष जेल बस्नुभएको होइन र? त्यो कुरालाई त हामीले स्वीकार्नु पऱ्यो नि। हाम्रा नेताहरू हुन् या फरक पार्टीका नेताहरूको हाई लेभल केही नेताहरू चाहिँ यति ठुलो गरिमामय इतिहास बोकेर आउनुभएको छ, तर त्यो अनुसार अब यहाँ आइपुग्दाखेरि अहिले समयले साथ दिएन, या ब्युरोक्रेसीले चाहिँ यो घेरिदियो, या राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिका कारणले उहाँहरू निस्तेज हुनुभयो। अहिले चाहिँ मणि हराएको सर्प भन्छ नि, लिडरसिपमा भिजनको ल्याकिङ, यो देशलाई आर्थिक रूपमा सबल कसरी बनाउने होइन। 1 करोड 20 लाख हाम्रो युथहरू छन् अहिले, 1 करोड 20 लाख, 3 करोड पपुलेसनमध्ये 40% पपुलेसन त हाम्रो बिलो 18 वर्षको छ। यसलाई हामीले डाक्टर कसरी बनाउने, इन्जिनियर कसरी बनाउने, नर्स कसरी बनाउने, सिए कसरी बनाउने, सक्षम मेन पावर देशलाई चाहिने देशलाई दिने, देशलाई नचाहिने अन्तर्राष्ट्रिय बजारमा अब मजदुर होइन, अरबमा भेडा चराउन जाने, अरबमा हुन्छ नि वाल पेन्टिङ गर्न जाने मजदुर होइन। अब अरबमा जाँदाखेरि पनि हाम्रो एउटा कार्डियोलोजिस्ट, हाम्रो एउटा आइटीको एक्सपर्ट या त्यहाँको ठुलो ब्याङ्कको म्यानेजर बन्न सक्ने गरी एउटा चार्टर एकाउन्टेन्ट या त्यहाँको चाहिँ एउटा डिपार्टमेन्ट हाँक्न सक्ने खालको एउटा चाहिँ एमबिए गरेको मान्छे, पिएचडी गरेको मान्छे, स्किलफुल मान्छे हामीले यहाँबाट पठाउन सक्ने हो भने अल्टिमेटली नेपालीहरूले कमाएको चिज कहाँ लान्छन् भन्नुहोस् त, यहीँ त लिएर आउँछन् नि।
पुराना नेताहरूमा त त्यो खालको भिजन भएन, तर नयाँहरू त्यही भिजन लिएर राजनीतिमा आउँदै गर्दा पनि तपाईँहरूले स्वीकार गर्नुभएको त छैन
त्यसमा त भएन नि त, छैन होइन। नयाँ लिडरसिपमा पनि अहिले म हेरिरहेको छु, नयाँ लिडरहरू जो आउन खोजिरहनु भएको छ उहाँहरूमा पनि उहाँहरूको भिजन के हो भन्ने कुरा प्रश्न छैन। उहाँहरू यसो ग्ल्यामरमा रमाउने होइन, यसो चाहिँ ब्यानर बोकेर हिँड्दाखेरि त्यहाँ माइतीघरतिर बोक्दाखेरि यसो मिडियामा आउँदाखेरि रमाउने त्यो देखिराखिएको छ। र त्यस्तो सस्तो पपुलारिटीका निम्ति होइन, मिडिया ब्रान्डिङका निम्ति, स्टन्टबाजका निम्ति रमाउने प्रथा चाहिँ जो बढी हाबी भएको छ। रियलिस्टिक रूपमा जस्तो गिरिजाप्रसाद कोइरालाले डेमोक्रेसी आइसके पछाडि कृष्णप्रसाद भट्टराईले उहाँले नेतृत्व गर्नुभएको सरकारले केही राम्रा कामहरू गर्न खोजेको थियो होइन। अब त्यो लेभलमा अहिलेको चाहिँ नेतृत्वहरू चाहिँ सिरियस देखिँदैन, भिजनरी देखिँदैन। भिजनरी लिडरको चाहिँ नेपालमा अहिले क्राइसिस भएकै हो, चाहे त्यो युवामा भन्नुहोस्, हामीसम्म आइपुग्दाखेरि ल्याकिङ देखिएकै हो, यो हामीले स्वीकार्नुपर्छ।
र त्यस्तो लिडरहरू पनि रासोपामा छैनन् भन्ने तपाईँको ठम्याइ।
रासपाको मात्रै कुरा होइन यो, न काङ्ग्रेस, न रासपा, न नेकपा एमाले होइन, न यस कुनै पनि राजनीतिक दलमा राम्रो भिजनरी लिडरहरू अथवा भिजन दिन सक्ने खालको नेताहरू देखिएन। अब म त देखिएन नै भन्छु, या अवसर नपाएको पनि हुनसक्छ।
रासोपा त नयाँ सोच बोकेर अघि बढेको पार्टी हो नि, जान्नेलाई छान्ने भन्दै आएको पार्टी हो
भएका मान्छेहरूले होइन, भएका मान्छेहरूले भिजनरी मान्छेहरूले राज्य सत्ता चलाउन नपाएको पनि अवस्था हुनसक्छ होइन, या साँच्चै नै भिजनको ल्याकिङ भएको पनि हुनसक्छ। हामी त दुईवटा ठुलो इकोनोमिकल जेन्ट भएको, संसारको भन्नुहोस् न 40% भन्दा माथि पपुलेसन भएको वरिपरि त्यस्तो ठाउँको बिचमा छौँ हामी। यो देशलाई त सिङ्गापुर जस्तो बनाउन सकिन्छ 20 वर्षभित्रमा। खोइ हामीसँग प्लान, यहाँ हुर्रा मुर्रा गुर्राको कुरो हुन्छ, रविको कुरा हुन्छ, कुनै के छविको कुरा हुन्छ, छविलालको कुरा हुन्छ, उसको कुरा हुन्छ, ए करप्सन गरेर कुनै के भनेर ड्याङ गरेको छ, डोङ गरेको छ, चुनाव जित्न नसक्ने टिको लगाएर आएका हैसियतविहीन जीवनमा कहीँबाट चुनाव नजितेकाहरूले चाहिँ राज्य सत्ताको उपल्लो पद लिएर चलाएर बसेका छन्। राज्यमा चाहिँ सबभन्दा बढी मत लिएर आएका मान्छेहरूलाई कस्टडीमा पुर्याएका छन्। अनि यस्ता चाहिँ ब्लन्डर यी बदमासहरूले चलाएको यो सत्ताले जनताको पक्षमा काम गर्छ?
तपाईँले पात्र र चरित्रलाई दोष लगाइरहँदा मानेछु, कतिपयले चाहिँ पात्र र चरित्र मात्रैको कुरा होइन, यो व्यवस्था नै विकासको बाधक छ, समृद्धिको बाधक छ भनेर व्यवस्था परिवर्तनको माग गर्दै आन्दोलन गरिरहेका छन्।
सुन्नुहोस् न, नेपालभित्र अहिले त्यस्तो ठुलो कुनै आन्दोलन भएको छैन जसले यो व्यवस्था हल्लाउन सक्छ। संसारकै उत्कृष्ट व्यवस्थामध्ये यो लोकतान्त्रिक व्यवस्था, प्रजातान्त्रिक व्यवस्था हो। प्रजातन्त्रको कुनै विकल्पै छैन। जनताले मत दिएर प्रतिनिधि चुन्ने कुराभन्दा बढीतिर केही माटोले दिने त, मन्दिरले दिने त मत, मस्जिदले मत दिने हो, चर्चले दिने हो, होइन नि त। ढुङ्गो बोल्छ, बोल्दैन। भनेपछि आफूले स्वतन्त्रतापूर्वक मतदान गरेर बनाएको सरकार, बनाएको पात्र, प्रतिनिधिले बनाएको सरकारले चलाउने कुरा नै दुनियाँको सबभन्दा उत्कृष्ट व्यवस्था हो। समस्या पात्रहरूको, उनीहरूको सोचको, हाम्रो संस्कृतिको।
यदि त्यसो हो भने राप्रपा किन राजतन्त्र फर्काउनुपर्छ भन्दै अघि बढिरहेको छ र केही व्यक्तिहरू पनि फेरि राजालाई फर्काउँछौँ भन्दै अभियान चालेर अघि बढिरहेछन्?
यो देश सुन्नुहोस्, यो मुलुक त्यो त जाँदैन कि, त्यो बेकार वाहियात हो क्या, यो टाइम वेस्ट हो यो गफ गर्ने कुरा। अब राजाले व्यापार गर्ने, व्यवसाय गर्ने, अब उहाँ आउने हो भने उहाँले चुनाव लड्ने, पार्टी खोल्ने, किन उहाँ पनि त राष्ट्रपति बन्न सक्नुहुन्छ नि। कार्यकारी राष्ट्रपतिको माग गर्ने, दुई तिहाई मत ल्याउने, संविधान चेन्ज गर्ने, फेरि अविच्छिन्न राष्ट्रपति भएर बस्ने, पाइन्छ नि त्यो पनि। कसले रोकेको छ? हाम्रो संविधानले पूर्व राजा ज्ञानेन्द्र शाहलाई उहाँलाई राष्ट्रपति बन्नबाट रोकेको छ र राजनीति गर्नबाट रोकेको छ र गरे भइहाल्यो नि। अब मान्छे व्यक्ति राजा हुँदैन क्या सर। तपाईँ त्यहाँ पढेको गुनेका मान्छेले यस्ता कुरा लाग्नु हुँदैन कि।
तर दुर्गा प्रसाईहरू राजालाई फर्काउँछौँ भनेर लागिरहेका छन्।
दुर्गाजीले राजाको एजेन्डा छोडिसक्नुभयो। मेरो कुरो भइरहेछ दुर्गाजीसँग, राजाको एजेन्डा उहाँले छोडिसक्नु, उहाँ जनताको एजेन्डामा हुनुहुन्छ। अब आम नागरिकका भुइँ मान्छेका पक्षमा छु भनेर मलाई भनिसक्नु उहाँले।
भनेपछि आजको दिनमा राजा या राज संस्था फर्किने कुरा चाहिँ फगत गफ मात्रै हुन्,
मलाई त्यही लाग्छ। यो सुन्नुहोस् न, राजदरबारको हत्याकाण्ड भनेको ठुलो ग्रान्ड डिजाइन अन्तर्गत भएको भन्ने छ मेरो बुझाइ।
बेतुक्का छन्।
त्यो जुन शक्तिले त्यो म्यासाकर गर्यो नि, त्यो शक्तिले राजतन्त्र आउनै दिँदैन नि। राजा राजतन्त्र राख्ने भएको त गुराल म्यासाकरै हुँदैन थियो नि। वीरेन्द्र जस्तो राम्रो मान्छे मार्नुपर्ने के थियो यार, उनको परिवार डुई दरबारभित्र मारिदिए होइन हिजो, अनि सिधिसक्यो त त्यो इन्ड भइसक्यो त्यो इरा। अब न thank you,
हस्, धन्यवाद छ मान्यज्यू, समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन्छु।
हस् धन्यवाद।